Hello guys, it's me फिरन्ते हैन। तपाईँलाई मेरो फिरन्ते च्यानलमा स्वागत छ। म चाहिँ तपाईँहरूको फिरन्ते हिँड्ने डुल्ने च्याउ खोज्ने खाने माछा मार्ने आँप टिप्ने मान्छे। आज चाहिँ म यसो भलिबल प्रेमी होइन, लुक्का मल्लारानी १ लुक्कातिर धेरै दुःख कष्ट बेहोरेर धेरै हामीलाई हराउन खोजेर धेरै विवाद होइन, धेरै विवाद हुँदाहुँदै पनि हामी सेकेन्ड आउन सफल। हामीलाई पहिले आयोजकसँग हराउने एकदम राम्रो खेलाडी ल्याएर आयोजकले हराउने ठुलो षड्यन्त्र थियो। यस्तो खेल हामी कोही खेलेका पनि थिएनौँ कि जहाँ नेट टच छैन भनेर फेरि जिरोबाट खेलाउने होइन, यस्तो चाहिँ थिएन। 23 बल भएको छ र पनि फेरि जिरोबाट खेलाउने, फेरि 14 17 13 17 भएको छ, हाम्रो 17 15 14 आयोजकको बाख्रा पनि फेरि सुरुबाट खेलाउने। अनि हिजो हामीले रोयल ढाँडालाई हराइसकेको गेम थियो राति साँझ, उनीहरूले धाँधली गर्ने टच छैन भनेर धाँधली गरे, विवादमा पुग्यो खेल। अनि विवाद गराउँदा गराउँदा उनीहरूले जानी जानी केटाहरू धेरै जोड्नु आए, हल्ला गरे, एम्पायर आयोजक सबै गराएर अब हाम्रो केही लागेन, हाम्रो ठाउँ पनि होइन होइन। हामी त्यस्तो गेम भने हामी फेयरली खेल्छौँ, त्यस्तरी धाँधली गर्ने हाम्रो चलन छैन होइन। बरु हार्छौँ स्वीकार्छौँ, हार स्वीकार्छौँ, तर त्यो चाहिँ गर्दैनौँ। त्यो चाहिँ गरेर भए पनि हामी अघि कति बलक आउट भएर पनि छैन भने एम्पायरहरूले किनभने एम्पायर ढाँडाका रहेछन्, पछि उनीहरू मिलेर बाइकको सहयोग भएन, त्यो चाहिँ देखियो, केही छैन। मिल्यो नमिल्यो त्यो हाम्रो ठाउँमा भएन र पनि हामीलाई लागेको कुरा चाहिँ धेरै धाँधली गरेर हरायो होइन। हामी चाहिँ हार्यौँ। अहिले चाहिँ हामी लुक्काबाट यसरी बाइकमा झरिरहेको छौँ, बाइक अप्ठ्यारो, बाटो अप्ठ्यारो छ होइन। अनि हामी सेकेन्ड आयौँ होइन, ठिकै छ। दाङदेखि भाइहरू बोलाएको थियौँ, सेकेन्डसम्म आएर पनि फेरि ठुलो इज्जत राख्दै त्यो चाहिँ हामीले गेम जितेको, तर प्राइज चाहिँ सेकेन्ड ल्याएको जस्तो लाग्छ मलाई। आयोजकलाई पनि हामीले धेरै कष्टका साथ 10 बजेबाट सुरु भएको गेम 2 बजेसम्म विवाद एकदम धाँधली झडपसम्म हुन गइसकेको थियो। त्यसपछि फेरि लास्टको अनि उनीहरूलाई हराएपछि 2 बजे हराएपछि गेम भएर चाहिँ हिजो फाइनल पुग्न सकेन। आज बिहान फाइनल खेल्न हामी जितेछौँ होइन। अरू भाइहरू रितेश रामदाले, गणेश भाइ, शुभम भाइहरू चाहिँ अगाडि गइसकेका छन्। हामी चाहिँ आउँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ मल्लारानी १ लुक्का भन्ने ठाउँतिर पर्छ। पारी चाहिँ बाँदीकोट हो, पारीको डाँडो ओखरकोट, पारी ओखरकोट हो त्यो डाँडो चाहिँ। अनि त्यो पारी झिम्बुर खोला, गोम्तीदेखि बगेको झिम्बुरको त्यो पारी तपाईँहरूले देखिरहेको। पारी हिमालहरू पनि देख्न सक्नुहुन्छ, एकदम राम्रो हिमाल। बाटो धेरै अफरोड छ होइन, अफरोडबाटै हामी हिँडिरहेको छौँ। लुक्का धेरै एकदम हाइटमा छ अनि चिसो छ। यदि तपाईँ धेरै गर्मी फिल छ, गर्मीमा बस्नु भएको छ, चिसो मौसमको आनन्द लिन चाहनुहुन्छ भने चाहिँ लुक्कामा आउन सक्नुहुन्छ। लुक्का धेरै राम्रो छ, खानालाई पनि बस्नलाई होटल पनि छ। यहाँदेखि अर्घाखाँची देउराली पनि नजिकै छ। हिजो हाम्रो बास पनि यतैतिर भएको थियो, उतै गएर खायौँ बस्यौँ अनि बिहान आयौँ। एकदम सङ्घर्षपूर्ण अपुगले यो खेल सकायौँ। हामी त्यस्तो धनाढ्य मान्छेहरू पनि होइनौँ। यस्तै सबै बेरोजगारी केटाहरूबाट यताउता सहयोग केटाहरूबाट गरेर ठ्याक्क ठुक्क गरेर चाहिँ यहाँसम्म खेल सकाएर दोस्रो स्थान हासिल गरेर खेल चाहिँ हामी सबैलाई जितेको, प्राइज चाहिँ हामी दोस्रो ल्याएर फर्किँदैछौँ। यो चाहिँ पारी जतिसम्म आँखाले भ्याइन्छ देखिन्छ, तपाईँहरू देख्छ क्यामेरामा। यो चाहिँ प्युठानको गोमुखी नौबैली गाउँपालिकातिर पर्छ, सबै प्युठानै हो। पारीको बादीकोट, ओखरकोट, अझ पारी बादीकोट, नारीकोट। पहिलो स्थान रोयल डाँडाले हात पार्यो, दोस्रो सिधुरे डाँडाले, बस्ती रुकुम मैले चिन्दैन। अनि त्यसपछि बस्ती रुकुमको नामबाट दर्ता थियो हाम्रो चाहिँ, एकजना सरले गर्नु भएको थियो, उहाँले दर्ता गर्दाखेरि। अनि तेस्रो स्थान चाहिँ नारीकोटको भाइहरू पनि राम्रो खेलेको थियो होइन, उनीहरूले गेम हात पार्यो। अब चाहिँ हामी यहाँदेखि मच्छीतर्फ झर्छौँ, मच्छी नै पुरानो ठाउँतर्फ झर्छौँ। तपाईँहरूले पनि कस्तो छ होइन, हेर्नुहोस् उताको डाँडो चाहिँ एकदम राम्रो छ। त्यहाँसम्मको बाटो पनि सबै देखाउँछौँ। यहाँ चाहिँ नवीनको क्रस फायरले तानेन,
जान्छ ठुलो ठुलो।
राति कस्तो भयो? अहिले त्यो ब्रेक बिनाको बाइक
त्यसको क्रस फायरले ताने छैन।
यो बिन्दा त्यो बिन्दा
ब्रेक बिनाको बाइक।
ल म चाहिँ झऱ्यो, अब म चाहिँ क्रस फायरमा जान्छु होइन।
झन् सूर्योदय त झन् वेट छ त यार।
70,000 बोकेर आउनुपर्छ कि बुझिस् नि।
अनि
हजार दिएर रहेछन्। अनि यस्तै यस्तै हुन्छ भने पैसा मलगान एउटा होला।
कसले घुम्नलाई त 101 ठाउँ रहेछ यहाँ त होइन।
भोलो सिलेट जानु लागेको छ के अहिले गयो भने झन् हिँड्दै हिँड्दैन कहाँ छोड्नु।
मैले त्यही भएर के भने नि सुरेश आउँछन् भने म जान्छु जान भने, किनभने सुरेशले थाम्छन् क्या यार, धेरै कुराहरू पऱ्यो भने पैसा कुरादेखि ल्याएर सबै कुरा, लडाइँ झगडादेखि ल्याएर सबै कुरा। ती मूर्खलाई यसो खेल्नु मैले देखाएको थिएँ कि पहिले एउटा यही हो आउला भने चाहिँ मलाई ढुक्क थाहा थियो।
मैले पनि देखाएको थिएँ, शुभम भन्ने त्यो चिनिहाले काले
अँ के पुष्कर भन्ने अर्को ए पनि त यस्तो दामी मर्का भाङ्गन कति राम्रो ठाउँ यार। त्यहाँबाट तिन केटाहरूलाई बसमा पठाइदिने हो क्या। हजुर बाटो ठिक छ। अस्ति यहाँ पुरै झऱ्यो हामी त छ्याप छ्याप किन्न गर्ने हुन्छन्।
त्यसलाई कम बोलाउँछन्।
अनि आजकोबाट आएन भनेर त्यत्रो लफडा गरे।
जाँदै
हामी चाहिँ हिँड्दै झऱ्यौँ नानी र म भएर, बाइक ब्रेक लान ब्रेक फेल भयो, त्यही भएर हामी चाहिँ हिँड्दै झऱ्यौँ माथिबाट।
ब्रेक लाएन फेल भयो भने जित्छन्
हाम्रो यात्रा चाहिँ हिँड्दैछ होइन। अब एकजना एउटा बाइक बिग्रिएको तल, नानी र म भएर चाहिँ हिँड्दै गएको। बाइकमा झरे भए चाहिँ मैले फास्ट सरेर अझ धेरै भ्लग बनाउँथेँ होइन। एकछिन तलसम्म चाहिँ बनाउँछु है, तपाईँलाई यहाँको अप्ठ्यारो बाटो देखाइदिन्छु।
राम्रो ठाउँसम्म।
बाइक आउने ठाउँसम्म, कोम्बे बाइक बिग्रेको ठाउँसम्म आयो भने चाहिँ यो बाटो खत्तम छ कि, खाल्टै खाल्टा बाइक काटिदिने। यहाँबाट त भल बग्छ यार अस्तिको बेलामा।
अस्ति त
यस्तो बाटोमा बसिन्छ है जिपहरू यार, यस्तोमा
मलाई सब आएर धाँधली गऱ्यो भने
आस लाग्दो त्यही हो। रितेशले फोन गरे, तेरो मोबाइल छ, रितेशले फोन गर्दै के अरे त्यो बाइक ठिक छ काटिदियो कि बसिसक्यो।
छैन पैसा त
यस्तो खाल्टो
बस हुन्छ भन्दा
यस्ताबाट बसिन्छ यस्तो बाइक क्यार हाल्ने यहाँबाट यार। बाटो त खतम रहेछ नङ्गल त नि त।
कसले जित्यो हिजो?
हिजो होइन आज भयो पानीको बाफ्रे हावा पास रहेछ कि होइन।
फुटेको
बाफ्रे यो ग्वाला
यत्रो नै हावा पास हुन्छ।
हामी चाहिँ यो बाटोमै छौँ है। त नानी यहाँ त म यहाँ छु, हिँड्दैछौँ, धेरै हिँडिसक्यौँ हामी माथिदेखि हिँड्छौँ झन्डै मर्ने ठाउँसम्म हामी हिँड्छौँ ढुक्क। गोजामा एक रुपियाँ दाम पनि छैन, भोक लागेपछि के खाने भन्ने पनि ठेगान छैन। अब गेमको यताउता सबै कुराहरू मिलाउँदाखेरि हामी झाराझुरो भइसकेका छौँ। ऊ पारि देखिया नि डाँडो, त्यो रोल्पा होइन, ऊ त्यो ऊ चुचुरो देखिया नि, त्यो चुचुरोदेखि अलि मुन्तिर गाउँ बसेको देखिस् हो, त्यो नन्द्या गाउँ हो।
पारीको माथि
नन्दे यिनीहरू जालसिंहको गाउँ चाहिँ त्यहाँ होइन, त्यतातिर हो यो।
रोल्पा त्यहाँ होइन।
ऊ पारिदेखि गाउँ पुरै रोल्पा, त्यसो गाउँदेखि पारी हो क्या।
नदेखियो त
अलिक पाल्तिर पनि त्यतातिर
यो पुरा नाङ्गो देखियो नि।
नाङ्गोदेखि उतापट्टितिर बस्तीदेखि ठुलो बस्ती तुसारा अर्खा त्यतातिर। यहाँ तलको बस्तीहरू छन् नि, यो लुङतिर होला सायद,
यता पर्छ होला खाँची।
घरतिर विजयहरू घरतिर
अनि पनि त्यत्तिकै गयो एउटा सेकेन्डको पितलको मेडल र प्रमाणपत्र लगेर गयो।
कुरो थियो। अब कसरी हेर्ने, त्योभन्दा ठुलो कुरा के हो र। अब चाहिँ हामी भ्लग पनि धेरै बनाइसक्यो, हामी चाहिँ हिँड्दैछौँ, झ्याउ लागिसक्यो भन्दा हिँड्दा हिँड्दा भन्दै भ्लग बन्द गर्न चाहन्छु। Thanks for watching है। यसरी अफरोड हिँड्न, यसरी गाउँ डाँडापाँडा घुम्न चाहिँ एकदम रहर मजा लाग्छ। हामी झर्नु टन्नै छ, मरण ठाउँमा झर्ने, मर्कबङतिर बाहिर देखेको गाउँ चाहिँ मर्काबाङ हो होइन। यो मर्काबाङतिर आइसक्यो हामी चाहिँ। अब यतातिर छौँ, यो भिर परानो नानी त्यहाँ भन्दै भल
तिम्रो भासी कम्ती भई घामले मिउ पकाउनु।